दर्शकवृन्द नमस्कार, यहाँहरूले यतिखेर हेरिनुपर्छ टिटिङ अनलाइन मिडिया। दर्शकवृन्द, आज कार्तिक 10 गते शनिबार हाम्रो चिण्डे डाँडा, बाखोप, कालीमाटी, रुङ्छ, आप्चा लगायत सम्पूर्ण टेलोको विशेष आयोजनामा आज बृहत सडक सरसफाइ, यो झाडीहरू फाड्ने चाहिँ श्रमदान चलिरहेको अवस्था छ अहिले। यतिखेर म धरान 20 र 13 को सिमाना यो पक्का पुलभन्दा माथि अहिले म यतिखेर छु र दृश्यमा तपाईँले देख्नु भएको छ तिहारको आगमनसँगै यहाँको चाहिँ संरक्षित टेलोले चाहिँ विशेष आज चाहिँ श्रमदानको आयोजना गरेको छ। यसमा सहभागी स्थानीय उपभोक्ताहरू, श्रमदाताहरूलाई हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यतिखेर यति धेरै सङ्ख्यामा अहिले श्रमदानको कामहरू भइरहेको छ। यो सडक खण्डमा चाहिँ अहिलेसम्म धेरैभन्दा धेरै पटक चाहिँ वर्षमा लगभग असारदेखि कार्तिकसम्म चाहिँ यसरी नै श्रमदान नियमित रूपमा चाहिँ गर्दै आइरहेको छ। हामीले बारम्बार यहाँको स्थानीय उपभोक्ताहरूलाई चाहिँ यो सडक खण्डमा चाहिँ यसरी सरसफाइ, कहिले चाहिँ बाढीबाट चाहिँ बिग्रेको बाटोहरूलाई मर्मत गर्ने कार्यक्रमहरू भइरहेको देखिरहेका छौँ। र आज पनि यो वर्षको अन्तिम सायद श्रमदान हुनसक्छ यो। यसरी यो वर्षको पानीले अति क्षतविक्षत भएको यो सडक खण्डमा अहिले यसरी श्रमदानको काम, खडानीको कामहरू, यो झारहरू काट्ने कामहरू यो भइरहेको छ। यहाँहरूले पनि श्रमदानको दृश्यले हेरिरहनु भएको छ भने यो चाहिँ धरान 20 यो चिण्डे डाँडा जाने सडक खण्डमा भइरहेको अहिलेको श्रमदानको दृश्य तपाईँले देखिरहनु भएको छ। विशेष गरी युवा साथीहरूको जमात हामी यहाँ देख्न सक्छौँ। र यता हाम्रो सिएस एडभेन्चरका हाम्रो चाहिँ सञ्चालक बासु पराल सर पनि हामीले यहाँ देखिरहेको छौँ, श्रमदान हुनुहुन्छ उहाँ पनि। उहाँको चाहिँ सिएस एडभेन्चर पार्क रहेको छ धरान 20मा। उहाँ पनि आज यो श्रमदानमा सहभागी हुनुहुन्छ त्यतिखेर। त्यसै गरी हाम्रो टेलोका विभिन्न चाहिँ ओहदामा रहनुहुने साथीहरूलाई हामीले यो श्रमदानमा देखिरहेका छौँ। एकदमै आज यो वर्षको अन्तिम श्रमदान सायद यो वर्षा रोकिसके पछाडिको अवस्थामा आज हुँदैछ। दर्शक यतिखेर श्रमदान टोली अहिले यो कालीखोला छेउमै पुगिसकेको अवस्था छ र अहिले यसरी चाहिँ आज कार्तिक 10 गते ठुलो स्थानीय उपभोक्ता, स्थानीयवासीको रोहबरमा चाहिँ अहिले श्रमदानको कार्य भइरहेको छ। यो वर्ष निकै लामो झरी र बर्सातले गर्दाखेरि बाटो एकदमै छेरबिछेर भएको थियो र अहिले यो झार जङ्गल, यो जुन झाडीहरू फाड्ने काम पनि अहिले भइरहेको छ। जुन हिसाबले यो अगाडि नै हुनुपर्ने थियो तर मौसमको कारणले गर्दा चाहिँ स्थानीयवासीहरूले गर्न सकिरहेको थिएन र अहिले आज मौसम पनि राम्रो र तिहारको पनि आगमन बढेको हुँदाखेरि चाहिँ विशेष आज चाहिँ यस्तै श्रमदानको कामहरू अहिले भइरहेको छ। दुईवटा टोली छौँ हामी अहिले। यहाँ अहिले 65जनाको पछाडि यहाँ एउटा चाहिँ टिम छ भने योभन्दा माथिल्लो उसमा पनि अर्को टिम रहेको छ। ल, हाम्रो यता बुद्ध सर एकदमै श्रमदान चाहिँ श्रम गरिरहनु भएको छ। ल, एकदमै युवा साथीहरू के छ हौ साथी हो, पुरै चाहिँ नि पसिना बगाउँदै हुनुहुन्छ मनकुमार दाइ।
हजुर।
अनि आज के व्यवसाय उता चाहिँ खेती छोडेर आउनुभयो,
हजुर, अनि अब बाटो बनाउनु पऱ्यो नि त।
बाटो बगाउनु पऱ्यो नि त है।
हजुर, बाटो बनाउनु अब भरिभरिमा थिएँ, आज सकेपछि
ल ठिक छ। फेरि ड्रागन फ्रुट बोकेर झर्ने बाटो त यही हो होइन त?
यही हो।
हाम्रो युवा साथीहरू एकदमै अहिले यो श्रमदानमा अहिले हामी कालीखोलाभन्दा माथि छौँ। सबैजना यसरी लागिराख्नु भएको छ।
दस दाइ, गर्मी कतिको भइरहेछ दाइ?
गर्मी छैन, जाडो लागेछ हौ।
जाडो लाग्यो अब त है। दाइ एकदमै, दाइ पनि आज सहभागी हुनुहुन्छ।
ए के जान्छ जाडो।
दस दाइ पनि आज यो हाम्रो अभियानमा जोडिनु भएको छ। अहिले हामी ठ्याक्कै यो काली खोलाभन्दा माथि त्यो फर्स्ट टर्निङमा अहिले सरसफाइ गरिरहेका छौँ सडकको। त्यो हस्पिटल जाने बाटो बन्द गरिदिनु दाइ।
यो लोकल हस्पिटल रहेछ।
लोकल हस्पिटल छ यहाँ त्यो। सुमन सर स्वागत छ है।
धन्यवाद सर।
सर, यो आज श्रमदानको विषयमा यसो भनिदिनु अब चाहिँ यो स्थानीयवासीहरू एकदमै जुटेर लाग्नु भएको छ। लागेको अहिले मात्र होइन, यो बार बार यो चाहिँ नि तपाईँको जेठ असारदेखि यता चाहिँ कन्टिन्यू रूपमा स्थानीयवासीहरूले चाहिँ श्रम गर्नुपर्ने अवस्था छ होइन।
हजुर
यो क्षेत्रको चाहिँ नि उसमा अब बाटोको अवस्था यो छ, के भन्नुहुन्छ?
हजुर। यो त अब कच्ची बाटो हो होइन।
हजुर।
अस्तिको अब लामो बर्सातले गर्दा यो बाटो पनि धेरै क्षति पुगेको छ। बाटो निकै अप्ठ्यारो भए पनि अहिलेसम्म दुर्घटनाबाट चाहिँ बचिएको छ, त्यही ठुलो कुरा लागेको छ है सर मलाई नि। र अब विशेष नेपालीहरूको चाड तिहार आउँदैछ, तिहारमा यसो आवतजात गर्नलाई सहज होस् भनेर अब यो श्रमदानको जुन अभियान समग्र टियालो लगायत 20 नम्बर हाम्रो प्रत्येक घरबाट चाहिँ उपस्थिति जनाएर श्रमदानबाट आफ्नो बाटो आफै बनाउने काम हुँदैछ।
हजुर हजुर। हजुर हजुर।
यो त हाम्रो नयाँ विषय होइन, गरि नै रहेको हो।
ए
जबसम्म गर्नुपर्छ तबसम्म हाम्रो निरन्तर रहन्छ सर।
यो चाहिँ रोकिँदैन भनेपछि।
हजुर, रोकिँदैन, हामी अरूलाई पर्खिँदैन। अब अस्ति चाहिँ पानी नरोकिएर हो, पानी रोकिएको भए अस्ति पनि हजुर अस्ति पनि भइसक्थ्यो श्रमदान।
यो बनाइसकिन्थ्यो।
फेरि पनि निरन्तर जारी रहन्छ सर।
अब यो योगदान चाहिँ स्थानीयवासीहरूको, यहाँको जनताको रहिरहन्छ कहिले जबसम्म यो पिच हुँदैन होइन।
हजुर, निरन्तर रहन्छ। हजुर, जबसम्म स्थायी रूपमा बाटो निकास हुँदैन तबसम्म त यसको विकल्प पनि त छैन।
छैन छैन। हो हो
विकल्प खोजिएन भने त त्यही हो, गाडीहरू खोलातिर झर्छ, हार्दिक श्रद्धाञ्जली गऱ्यो सकियो नि।
हो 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 हो
जे होस् अहिलेसम्म दुर्घटना भएको छैन क्या, बाटो निकै अप्ठ्यारो छ र पनि जे होस् यो क्षेत्रमा जो आवजात गर्नुहुने सवारी चालकहरू निकै पर्फेक्ट देखियो।
भएको छैन। हो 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 हो। हस्, धन्यवाद सर।
हस्।
सुमन सर हुनुहुन्थ्यो, उहाँ समाजसेवी। हामीले निकै मात्रामा चाहिँ अहिले श्रमदाताहरूले देखिरहेका छौँ। विशेष महिला दिदीबहिनी हुनुहुन्छ, अगाडि हुनुहुन्छ र यसरी सबैजना एकबद्ध भएर आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा अहिले लागिरहेको युवा साथीहरूलाई हामीले यहाँ देखिरहेका छौँ यतिखेर।
अब त्यतिखेर जाली लाउनु सम्भव पनि भएन, हिलोमा थियो।
भान्जा आउनु कहाँ माथि हो।
तल तल हाम्रो त्यहाँ माथि गइकन
खोइ जाली पनि नगरपालिकाले फोन गरेको रहेछ, कसले हाल्ने हो पनि।
अब एक राउन्ड फेरि हानौँ।
यो बेलुकाको फेरि के कोही छैन रहेछ क्या। यो अब उनीहरूले गरेको काम फेरि हामी गर्नु हुँदैन हौ, डबल हुन्छ भनेपछि खोइ हामीले यहाँसम्म आएको तलबाट कहाँसम्म गऱ्यो भन्नु फेरि हामीले गरिसकेको त्यहाँसम्म गरेर हुन्छ, त्यहाँ अगाडि किन बढेन भन्ने हुन्छ।
यतिखेर दर्शक हामी यो सालबोटे जाने जो शाखा बाटो छ, अहिले हामी यो ढकाल खोलामा यतिखेर हामी श्रमदानको निम्ति आइरहेका छौँ। हामीले धेरैभन्दा धेरै श्रमदाताहरूलाई यतिखेर यहाँ देखिरहेका छौँ। विशेष गरी युवा जमातहरू हुनुहुन्छ धेरै। हलो हलो, यो सर ल है, ल सर, बिस्तारै बिस्तारै।
ठेलिदिउँ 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 ठेलिदिउँ। ल भान्जा के छ भने ठिक छौ नि होइन? ल ड्राइभर टोलीहरू पनि एकदमै लो है, गरौँ है गरौँ। साथीहरू त यसरी हेरिरहनु भएको छ हाम्रो सुमन सर। भतिजहरू के छ भतिजहरू ठिक छ नि होइन? पाखुरा दर्रा त भतिजहरूकै हो। मामा कस्तो छ हौ श्रमदान?
एकदम मजा छ।
मजा छ नि होइन? ल ठिक छ। अस्ति दसैँमा अलिअलि छैन खाएको डाइट त निकाल्नु पऱ्यो नि त होइन र?
हजुर, एकदम मजा छ भन्न।
हजुर हजुर हजुर, ल ठिक छ। यसरी भव्य रूपमा अहिले चाहिँ श्रमदानको काम भइरहेको छ। स्थानीयवासीहरू आफै यसरी यो वर्षेनी यसरी चाहिँ श्रमदानबाट चाहिँ बाटो बनाउन सम्भारको कार्यहरू गरिरहेको अवस्था छ। यहाँ नगर सरकारको पनि खासै त्यति धेरै चासो ध्यान गएको देखिँदैन विशेष गरी यो चिन्डे डाँडाको बाटोमा। र वडाको त झन् तपाईँको अब सानो बजेट, खासै वडाले पनि बाटो सरसफाइमा गर्न सकिरहेको छैन, ठुलो भूगोल छ, त्यो कारणले पनि होला सायद। यतिखेर हाम्रो साथमा हाम्रो संयुक्त टिएलको अध्यक्षज्यू जो आजको यो कार्यक्रमको आयोजक पनि हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यहाँको परिचयबाट सुरु गरौँ।
म चाहिँ यो आप्टारी कालीमाटी टिएलको अध्यक्ष, यहाँको चाहिँ समाजसेवी नै भनौँ न।
हजुर हजुर हजुर, नाम पनि बताइदिनुहोस् न।
नाम मेरो मनोज तामाङ, घर मेरो चिन्ने आप्टार।
हजुर। यो आज जुन श्रमदान भइरहेको छ कति सहभागी के कस्तो छ होइन? अब यो तपाईँहरूले गरिरहनु भएको छ, पटक पटक नै श्रमदान गरिरहनु भएको छ स्थानीयवासीले, कतिको उहाँहरू चाहिँ सकारात्मक देख्नु भएको छ यो श्रमदान भन्ने बित्तिकै के भन्नुहुन्छ उहाँहरूको के सुनौँ न एकचोटि।
हजुर हजुर। फर्स्ट अफ अल त यो कुरो के बुझ्नुपर्छ भन्दाखेरि अब यो हामीले सम्झाउँदा बुझाउँदा कतिको चाहिँ कुरा खान्छ, कतिको सहभागी जनाउँछ, हाम्रो कुराले कतिको चाहिँ समर्थन दिन्छ भन्ने विषयमा चाहिँ आजको उपस्थितिले अब नै देखाउँछ है।
हजुर हजुर हजुर, देखाउँछ, हो हो हो,
मैले भन्नुभन्दा पनि तपाईँले चाहिँ आजको उपस्थिति तपाईँले प्रत्यक्ष रूपमा हाम्रो यो अनलाइन मिडिया मार्फत देखिरहनु भएकै होला।
हजुर हजुर,
त्यसले नै चाहिँ हाम्रो चाहिँ कुरा, हाम्रो समर्थन, हाम्रो चाहिँ एउटा चाहिँ सुझाव सल्लाहलाई कतिको समर्थन गर्ने रहेछ भन्ने कुरो यहीँ प्रष्ट हुन्छ होइन। सँगसँगै आजको जुन यो श्रमदान कार्यक्रम चाहिँ हाम्रो यो चाहिँ नि वर्षौनी मा एकपटक गर्ने र अर्को कुरो तपाईँको चाहिँ जुन यो बर्खा मौसममा चाहिँ एकपटक होइन, हामी जति जति पटक पनि हुनसक्छ। यसमा चाहिँ नि अब अहिले गर्ने, तैँले पछि गर्ने, भोलि गर्ने भन्ने हुँदैन। यो चाहिँ आवश्यक परे खण्डमा हामी यहाँको स्थानीय बासिन्दा एकदमै तपाईँको चाहिँ नि एक्टिभ र तपाईँको सक्रिय भएको हुनाले गर्दाखेरि यो बाटोले चाहिँ नि जुन कथाले माग्छ होइन, त्यतिखेर हामी जम्मैजना चाहिँ यसरी नै चाहिँ सबैजना सहभागिता भएर आफ्नो गाउँ आफै बनाऊ।
यो वर्ष यहाँको स्थानीयवासीले कतिपटक जति श्रमदान गर्यो होला यसरी
यसपालि तपाईँ कम्तीमा पनि तपाईँको 6-7 चोटि चाहिँ भयो है।
भयो है?
यसमा तपाईँको झरी मौसमले पनि त्यस्तै गरायो। यसपालि मौसमको कारण पनि हामी अलिकति धेरै नै यो बाटोलेसँग चाहिँ एउटा लाप्पा खेल्नुपर्ने अवस्था आयो भनौँ न।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि अब आज फेरि हामी जुन यो कार्यक्रम चाहिँ हाम्रो अस्ति नै दसैँ अगाडि हुनुपर्ने हो, यो मौसम झरी बादलको कारणले गर्दाखेरि यो दसैँ अगाडि हुन सकिएन र दसैँ र तिहारको बिचमा पनि गर्ने हाम्रो चाहिँ सरसल्लाह थियो, त्यसो पनि हुन सकेन। र आज चाहिँ यसपालि चाहिँ तपाईँको चाहिँ तिहार अगाडि चाहिँ हामी एकचोटि यो बाटोलाई मर्मत सम्भार गरौँ। झन् अब चाहिँ हाम्रो पर पाहुनाहरूको चाहिँ अब जाउत हुन्छ। अब तपाईँको चाहिँ यो चाहिँ पर्यटकीय चाहिँ सिजन पनि आयो। यो तपाईँको चाहिँ एउटा पर्यटकीय स्थल भएको हुनाले अब पर्यटकीय चाहिँ सिजन पनि आएको हुनाले बाहिरबाट आउने पर्यटकीयहरूलाई र तपाईँको चाहिँ नि अब चाहिँ यो जुन तिहारलाई छठ पर्वलाई चाहिँ एउटा मध्यनजर गरेर यसले चाहिँ नि एउटा सहज होस् भन्नका निम्ति आज हामी श्रमदान कार्यक्रममा चाहिँ सबैजना जुटेका छौँ।
यसको मतलब के हो, स्थानीय सरकारले आँखा चिम्लेको हो त? यो समस्या देख्दा देख्दै पनि अब हामीसँग नगरको चाहिँ डोजर चाहिँ छ, विभिन्न कुराहरू साधनहरू छन्, उहाँहरूको नजरअन्दाज चाहिँ नभएको यो बाटोमा के भन्नुहुन्छ?
हजुर हजुर। यसमा तपाईँको चाहिँ नि अब के छ भन्दा हुनु त अस्ति दसैँ अगाडि चाहिँ नि अब डोजर घुम चल्नु त चलेकै हो। डोजर सँगसँगै अघि नै मैले भने अलिक मौसमले पनि हामीले अलिकति अवरोध पुऱ्याएकै हो कि आज डोजरले सफा गर्यो, त्यो चाहिँ भोलि गएर फेरि बादल लगि नै हाल्छ। र यसमा स्थानीय सरकारलाई के दोष दिनु र होइन, मौसमले अब चाहिँ मौसमको प्राकृतिक प्रकोपलाई चाहिँ कुनै सरकार न तपाईँको चाहिँ स्थानीय सरकार न चाहिँ वडा सरकार न तपाईँको चाहिँ प्रदेश सरकार न सङ्घ सरकारले पनि धान्न नसक्दो रहेछ भन्ने बुझियो।
विपत्तिसँग चाहिँ सकेन।
विपत्तिसँग चाहिँ अहिले कसैको चाहिँ केही नलाग्दो रहेछ भने बुझियो। त्यसमध्येमा झन् तपाईँको चाहिँ एकदमै हामीले चाहिँ सम्झिनु पर्ने, लाइकको सम्झिनै पर्ने कुरा चाहिँ हाम्रो चाहिँ 20 नम्बर वडाको चाहिँ अहिले जुन नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो वडा अध्यक्ष पदमबहादुर चाहिँ लिम्बूज्यू, उहाँले चाहिँ त्यो अब यसपालि चाहिँ नि अब त्यसको प्रशंसा गरेर त्यसको चाहिँ कुरा गरेर पनि कुरा नसक्ने कुरा गर्नु नसक्नुको भयो क्या।
हजुर हजुर।
यसपालि चाहिँ तपाईँको चाहिँ कम्तीमा पनि यसो 5-6 पटक यो बाटोमा चाहिँ नि डोजरले चाहिँ हानेको हानेकै छ, गरेको गरेकै छ।
हो हो हो
तर अहिले गएर तपाईँको चाहिँ अहिले मुसलधार पानी परिहाल्छ, त्यो गरेको काम चाहिँ फेरि कहाँ पुग्छ कहाँ पुग्छ।
हो
त्यसले गर्दाखेरि अब स्थानीय सरकारलाई पनि केही दोष दिनु होइन।
हो
अब यो चाहिँ हाम्रो भूगोल पनि त्यस्तै त्यस्तै पनि छ।
हो।
अब यो पाखाभित्र भएको हुनाले चाहिँ तपाईँको चाहिँ भल बढी आइहाल्छ, आएपछि खालको पुऱ्याइहाल्छ, त्यही भएर गर्दा चाहिँ त्यस्तो भएको नै हो भनौँ न।
ए भनेपछि यो बर्सातले गर्दा नै यसपालिको कामको त्यति प्रभावकारिता भएन।
हजुर, प्रभावकारी त भएन, अलिकति हाम्रो पनि आफूले पनि अलिकति बढी सहभागिता जनाउनु पर्ने अवस्था पनि आयो होइन। मेन भनेको त प्रकृतिले नै यो गरेको भन्नु मलाई लाग्छ।
आज कतिजना जति सहभागी हुनुहुन्छ स्थानीयहरू?
आज तपाईँको चाहिँ नि हाम्रो लगभग भन्दाखेरि जस्तो अब 50-60 जनाभन्दा उँभो नै छ। यहाँ जम्मा तिनवटा हाम्रो चाहिँ एउटा चाहिँ भनौँ न तिनवटा एउटा टुकुडी विभाजन गरेर हामीले काम गरेको। एउटा टुकुडी तल पक्कै पुलबाट सुरु गऱ्यो, अर्को टुकुडीले तपाईँको अर्को टिमले तपाईँको चाहिँ यो माथि यो जुन के भन्छ सालबुटे जाने बाटो भनौँ न त्यहाँनिर सुरु गरियो, अर्को टिम छ माथि होइन।
ए तिनवटा टिम विभाजन गरियो।
गर्दाखेरि कम्तीमा 60 जनाभन्दा चाहिँ घटी छैन, उँभै छ।
उहाँहरूलाई खाना खाने ब्रेक सेक छुट्टी छुट्टी चाहिँ के बिहान कति बजी लाग्नु भएको छ सम्झौता आएको छ?
अब यहाँ फेरि यो टिमको आफ्नो छ। अब जुन अब नेतृत्व चाहिँ मैले नै गरिरहेको अवस्था हो। तपाईँको माथिल्लो टोलले चाहिँ खाना खाएर अलिकति हामी एकैचोटि खाना खाने, अब यसले चाहिँ खाना ब्रेक नगरिकन चाहिँ काम गर्ने हिसाबले अलिकति केही समय अलिकति हामी जुन हाम्रो टाइमभन्दा पछि आउने चाहिँ उहाँहरूको चाहिँ उयो छ टाइम, हामी तपाईँको चाहिँ नि कुनै एउटा टिम 7 बजे, एउटा टिम 8 बजे पनि उपस्थित भएको छ यसमा। अब समग्रमा हेर्दाखेरि हामी 11 बजे एकछिन यहाँ चाहिँ अब लन्च ब्रेक, खाना खाने ब्रेक हामी गर्छौँ।
ए
त्यसपछि एकछिन आरामपछि फेरि अब यो आजको चाहिँ दिनभरिले चाहिँ निरन्तर रहिरहन्छ।
दिउँसो पनि कार्यक्रम रहन्छ। अब यहाँ महिला दिदीबहिनीहरूलाई पनि देखिरहेका छौँ हामीले, उहाँहरू पनि सहभागी हुनुहुन्छ।
हजुर,
पटक पटक यसरी श्रमदान भन्दाखेरि उहाँहरू सजिलै आउनुहुन्छ।
आउनुहुन्छ उहाँहरू पनि त अब यो ठाउँको लागि विकास गर्नुपर्छ, या चाहिँ आफू दैनिक आवतजात गर्ने बाटोलाई राम्रै राख्नुपर्छ, राम्रै गर्नु। यहाँको अलिकति महिलाहरू पनि सक्रिय नै छ, त्यही भएर त्यही भएको कारणले गर्दाखेरि महिलाहरूको उपस्थिति पनि राम्रै छ, उहाँहरूले काम पनि राम्रै गरिरहनु भएको छ।
यो वर्ष यो सडकको लागि पनि प्रदेश र चाहिँ नगरको के बजेटहरू विनियोजन भएको छ भन्ने कुरा आएको थियो, यो पनि एकताल कति के छ पनि बताइदिनु न।
यसमा तपाईँको चाहिँ यो बाटोको लागि अब जम्मा प्रदेश चाहिँ तपाईँको चाहिँ नि नगर स्थानीय सरकार गरेर जम्मा 1.5 लाख रुपियाँ, 1.5 लाख, ए 1.5 लाख, सरी 1.5 लाख 1.5 करोड के भन्नु, लगभग तपाईँको चाहिँ नि 1 करोड चाहिँ 80 लाखको हाराहारीमा चाहिँ नि जुन यो चाहिँ नि विनियोजित भएको छ होइन।
डेट करोड। हजुर हजुर हजुर।
त्यसमा चाहिँ नि अब यसलाई दुईवटा किताबमा विभाजन गरेको छ। तपाईँको चाहिँ नि 1.5 करोड चाहिँ तपाईँको चाहिँ यो धरान देवीमार्ग चाहिँ नि पक्की पुलदेखि होइन, झुलुङ्गे पक्की पुलदेखि मासतिर कहाँसम्म पुगिन्छ त्यसले त्यहाँसम्म चाहिँ स्तर उन्नति, तपाईँको ड्रेन र प्रोटेक्सन वालको चाहिँ नि अस्ति भर्खर मात्रै सम्पन्न सकियो। त्यसमा हामी पनि सहभागी भएको, हाम्रो पनि स्थानीय चाहिँ वासीहरूको स्थानीय टिएलको पनि सहभागिता जनाउनु एउटा चाहिँ सहभागी भएको थियो होइन।
हजुर हजुर।
त्यो सँगसँगै यो वडाको चाहिँ के अरे यो नगरको स्थानीय सरकारको तपाईँको चाहिँ एउटा राम्रो पक्ष के भनेदेखि पहिले पहिले चाहिँ के हुन्थ्यो भनेदेखि तपाईँको चाहिँ अब बजेट त पर्थ्यो, अब ठेकदारसँग सम्झौता हुन्थ्यो, स्थानीय चाहिँ जनताको स्थानीय चाहिँ वासीहरूको चाहिँ सुझाव सल्लाहहरू पनि अलिकति कम फ्यातिलो नै हुन्थ्यो क्या। तर यसपालि चाहिँ हामीले पनि उहाँहरूसँग चाहिँ कुरा राख्यौँ। यसमा अलिकति हामीले चाहिँ एउटा चाहिँ भौतिक ज्ञान नभए तापनि, एउटा सैद्धान्तिक ज्ञान नभए तापनि हामी चाहिँ एउटा भनौँ न के भन्छ त्यो प्र्याक्टिकल ज्ञान नलेजहरू छ।
नलेज।
त्यसले गर्दाखेरि मैले चाहिँ अब म आफैले पनि चाहिँ अस्ति नै चाहिँ यहाँनिर चाहिँ हाम्रो उपमेयरज्यू चाहिँ वरिष्ठ चाहिँ इन्जिनियर चाहिँ सुरज श्रेष्ठ, किरण सरहरूसँग आउनु भएको थियो। उहाँहरूसँग बसेर यसपालिको चाहिँ योजनामा चाहिँ हामीहरू पनि सहभागिता जनाउनुपर्छ, त्यसमा चाहिँ मिटिङमा चाहिँ हामी पनि उपस्थित हुन्छौँ, हाम्रो पनि चाहिँ भनौँ न केही सुझाव सल्लाहहरू हुन्छ भनेर कुरा राखिसकेपछि उहाँहरूले त्यही अनुसार उहाँहरूले चाहिँ कर्मचारी इन्जिनियर सब इन्जिनियर पठाउनु भएको रहेछ।
ए हजुर हजुर।
त्यसमा चाहिँ हामी पनि उहाँहरू समक्ष बसेर चाहिँ यसपालि यो तरिकाले चाहिँ काम गर्नु पऱ्यो भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले सुझाव सल्लाह चाहिँ राख्यौँ, राय राख्यौँ। त्यसपछि उहाँहरू हाम्रो दुवै पक्षको चाहिँ एउटा चाहिँ सहकार्यमा हामीले चाहिँ सर्वे गरेर चाहिँ यो चाहिँ पठाइएको छ। अब यसको चाहिँ अहिले इस्टामेट तयार हुँदैछ होइन।
हजुर हजुर। भनेपछि त्यो वर्ष 1.5 करोड 1 करोड 80 लाख जतिको काम चाहिँ हुँदैछ।
हजुर हजुर, त्यसमा तपाईँको चाहिँ 31 लाख माथि शिरमा बाखोमा जान्छ।
ए हो
यसमा चाहिँ 1 करोड 50 लाख चाहिँ तल चाहिँ पक्की पुलदेखि भनौँ न पक्की पुल माथिपट्टि पुल तपाईँको 10 लाखको चाहिँ वार्डलाई चाहिँ एक वार्ड एक पूर्वाधार भन्ने चाहिँ 10 लाखको योजना छुट्याइएको थियो।
हो
त्यसमा चाहिँ म आफै अध्यक्ष भएर तपाईँको चाहिँ त्यहाँ जुन पक्की पुलदेखि माथिपट्टि तपाईँको चाहिँ त्यो कालीखोला लगभग कालीखोला अलिक केही तलतिर चाहिँ सम्म ल्याइयो।
हो
त्यसलाई नै निरन्तर दिएर चाहिँ यसपालि अगाडि बढ्ने अवस्था छ।
भनेपछि योजनाको कामहरू पनि अब चाँडै सञ्चालन हुँदैछ।
हजुर, यो तत्काल तपाईँको लगभग यो तिहारपछि तिहार सके बित्तिकै मङ्सिरको सँगसँगै होइन, तपाईँको चाहिँ मङ्सिरको सँगसँगै यो काम पनि सुरुवात हुन्छ।
अब अन्तिममा हामी यो सम्पूर्ण उपस्थित श्रमदाताहरूलाई तपाईँ के भन्नुहुन्छ? कि
यसमा त म चाहिँ अब के भन्छु भने उहाँले जुन अब हुन त हामीले चाहिँ पहिला पटक पटक गरिरहेकै अवस्था हो होइन। यसमा चाहिँ उहाँले जुन हामीले चाहिँ एउटा नेतृत्व गर्ने, एउटा चाहिँ सुझाव सल्लाह, एउटा खबर आदान प्रदान गर्ने एउटा व्यक्तित्व एउटा चाहिन्छ नै चाहिन्छ, एउटा लिडरसिप गर्ने एउटा नेतृत्व चाहिँ एउटा व्यक्तित्व चाहिन्छ नै चाहिन्छ।
हजुर
त्यही अनुरूप यस कार्यक्रमलाई चाहिँ मैले चाहिँ अब साथीहरूसँग सरसल्लाह गरेर चाहिँ आफ्नो चाहिँ टिममा सरसल्लाह गरेर चाहिँ नि गरौँ भनिसकेपछि उहाँले प्रचार प्रसार गरिदिनु भएको छ पनि। त्यस सँगसँगै तपाईँ चाहिँ आफै चाहिँ मिडियाकर्मी, तपाईँले पनि यसलाई चाहिँ विशेष भूमिका निर्वाह गर्नुभएको छ।
हजुर हजुर
सँगसँगै अन्य साथीहरू पनि छ। त्यसमा चाहिँ त्यही अनुरूप हामीले खबर प्रचार प्रसार गरियो। त्यसमा चाहिँ हाम्रो खबरहरूलाई हाम्रो चाहिँ एउटा सूचनालाई आधार मानेर उहाँहरू जतिजना आज उपस्थित हुनुभएको छ, हुन त हामीहरू लागि मात्रै होइन, तपाईँको लागि मात्रै होइन, सम्पूर्ण चाहिँ हाम्रो यो गाउँवासीको लागि नै हो। तर पनि गर्नुपर्छ है भनेर चाहिँ एउटा सुझाव सल्लाह पुग्ने बित्तिकै उहाँहरू एकदमै उत्सुकताका साथ एउटा चाहिँ हर्षित भएर चाहिँ यहाँ यस जुन आज चाहिँ हाम्रो श्रमदान कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अघि पनि हुन्छ सबैको लागि नै हो, तर मैले एउटा लिडरसिपको भूमिका निर्वाह गर्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि विकास निर्माणमा अन्य कोही चाहिँ बाटोघाटो मात्रै होइन, अन्य कुरामा पनि हामी यसरी एकजुट भइयो भने होइन, पक्कै पनि हाम्रो वार्डले, हाम्रो ठाउँले र देशले पक्कै पनि कोल्टी फेर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भन्नुहुन्छ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो टिलोका अध्यक्षज्यू मनोज तामाङ।
हस्।
यसरी अहिले श्रमदान यसरी भइरहेको छ दर्शक। अहिले हामी यो खान 20को यो चिण्डे डाँडा सडक खण्डमा यतिखेर छौँ। यो श्रमदान यसरी चाहिँ यो बाटो सरसफाइदेखि लिएर सबै कुराहरू आज शनिबारको दिन भइरहेको छ। त्यो नाना तान्नुहोस् है, तान्नुहोस्। ओ बचाएर छाड्यो त यार, आम्मामा बचायो त नि, भाँच्दो रहेछ त्यो त। एउटा अड्केको हाँगा माथि छ। ल हेर्नुहोस् त, महिला दिदीबहिनीहरूको यति धेरै पावर महिलाहरूको हेर्नु न, अनि यहाँ यस्तो छ भने गाडी त झराक पारिहाल्नु भने।
अब
अँ ल नाना काँडाले कोतार्ला नि फेरि। हाम्रो श्रमदानमा त फेरि खानासानाको व्यवस्था हुँदैन, आफै खाने हो, आफ्नै खाएर गर्ने हो नि त। अनि नानाको नाम भन्नु न, नाना नाम भन्नुहोस् न। हो लगाउनु भयो त तपाईँले पुरै। ल हाम्रो चाहिँ टिलोको चाहिँ संयुक्त टिलोको अध्यक्षज्यू नै यसरी लागिसके पछाडि त अनि नहुने कुरा के छ र यहाँ? ल हेर्नुहोस् त, झाडी पुरै फाँडिसक्नु भएको छ उहाँले। यति मजाले अहिले श्रमदानको कामहरू स्थानीयवासीबाट भइरहेको तपाईँले देखिरहनु भएको छ। साह्रै राम्रो मौसम पनि छ आज, अत्यन्त रमाइलो मौसम। एकछिन है दाजु, गाडी आएछ। त्यो माथिको हाँगा झरेर चाहिँ लाग्छ होला है, पुरै धराप छ माथि, भाँचेर बसिछ एउटा हाँगा।
अनि यो त के अरे दाउरा लानेलाई काटेर लाने यो त डेन्जरै हुन्छ कि।
कहिलेकाहीँ बाटोमा हिँड्दा पनि भड्याङ्ग हावाले हानेर अब यसलाई चाहिँ बेलामै पेटमा हानेर दह्रो लाने लैजाऊ भन्नुपर्छ। हाम्रो पदमा लानु जानुहुन्छ कि पदमहरू।